सानो भ्यागुता पोखरीको किनारमा बसेर पानीमा आफूलाई हेरिरहेको थियो। उसको जिउको रङ हरियो थियो, तर उसलाई हरियो रङ पटक्कै मन पर्दैन थियो। मेरो रङ फुलको जस्तो रातो भए कस्तो हुने थियो होला, सानो भ्यागुताले मनमा नै विचार गर्यो। एक दिन सानो भ्यागुता पोखरीमा कमलको फुलको पातमा सुतिरहेको थियो। उसले सपना देख्यो। सपनामा उसको जिउको रङ रातो गुलाबको फुलको रङ जस्तै भएको रहेछ। रातो सानो भ्यागुतालाई देखेर आकाशमा उडिरहेको गौथली चरीले भन्यो, आहा, कति राम्रो भ्यागुता। गौथलीको कुरा सुनेर सानो भ्यागुता दङ्ग पर्यो। ऊ खुसीले यताउता उफ्रँदै आफ्नो नयाँ रङ देखाउन थाल्यो। एकछिनपछि उसलाई भोक लाग्यो। उसले घाँसमा एउटा फट्याङ्ग्रा बसेको देख्यो। उसले उफ्रेर फट्याङ्ग्रालाई समात्न खोज्यो, तर उफ्रिन नपाउँदै फट्याङ्ग्रा उफ्रेर भागिहाल्यो। बिचरा भ्यागुता हिस्स पर्यो। पहिले पहिले त यस्तो हुन्न थियो। जस्तो सुकै चलाख फट्याङ्ग्रालाई पनि उसले समात्न सक्थ्यो। त्यसै बेला उसले अर्को किरा झ्याउकिरीलाई देख्यो। यसलाई त पक्कै पनि समात्छु, सानो भ्यागुताले मनमा नै भन्यो। तर ऊ चल्न नपाउँदै झ्याउकिरी दुलोभित्र लुकिहाल्यो। ऊ फेरि हिस्स पर्यो। सानो भ्यागुताले फेरि पनि किरा समात्ने कोसिस गर्यो, तर उसले एउटा किरा पनि समात्न सकेन। बिचरा भ्यागुता भोकले आत्तिन थाल्यो। ऊ बिस्तारै खेततिर गयो। खेतमा पुतली समात्न पाइएला भन्ने उसले आश गरेको थियो, तर खेतमा एउटा सर्प बसेको रहेछ। उसले हरियो धानको बोटभित्र लुकेर आफूलाई बचाउने कोसिस गर्यो, तर उसको जिउको रङ हरियो नभई रातो गुलाबी भएको हुँदा ऊ हरियो धानको बीचमा लुक्न सकेन। सर्पले उसलाई देखिहाल्यो। ऊ खेतको हिलो माटोभित्र लुकेर बाँच्दै बाहिर निस्क्यो। यसै बेला ऊ निन्द्राबाट बिउजियो। ओहो, कस्तो डरलाग्दो सपना देखेछु, झन्डै सर्पले नखाएको। सानो भ्यागुता होसियार भयो। उसले पानीभित्र आफूलाई हेऱ्यो। जिउको रङ त हरियो नै रहेछ। उसले लामो सास फेर्यो। त्यसै बेला उसकी आमा उसलाई खोज्दै आइन्। के गर्दैछौ सानो? आमाले सोधिन्। सानो भ्यागुताले सपनाको कुरा आमालाई सुनायो। आखिरमा उसले भन्यो, आमा, तपाईँले दिनुभएको हरियो रङ नै राम्रो रहेछ। हरियो रङ भएको हुनाले मैले किरा समात्न सकेको रहेछु अनि हरियो रङको घाँसमा लुकेर शत्रुबाट जोगिन पनि सजिलो हुने रहेछ। उसको कुरा सुनेर उसकी आमा मुसुक्क हाँसी।